हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलको ट्राभल विथ शीतलवाला भ्लगमा। र आज म ट्राभल गर्दैछु र आज हामी नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तिज र आज चाहिँ म हजुरहरूलाई म कहाँ कहाँ ट्राभल गर्छु त्यो देखाउँछु। अनफर्चुनेटली म हजुरलाई चाहिँ धेरै टाढा टाढाको देखाउन सक्दिनँ, किनकि म हरेक वर्ष पशुपति जान्थेँ, त्यो सायद पशुपति जान सक्दिनँ। र आज म पाटनको सेरोफेरोमा चाहिँ जान्छु मनाउनको लागि र त्यही कुरा चाहिँ हजुरहरूलाई देखाउँछु है। किनभने चाहिँ मेरो खुट्टा, मेरो रिजन चाहिँ त्यो खुट्टा नै हो। खुट्टा मेरो राम्रोसँग टेकिएको छैन अनि धेरै हिँड्दाखेरि गाह्रो हुन्छ भनेर हो। किनभने गाह्रो त कति भएको छ म हजुरलाई देखाउँछु है। हेर्न सक्नुहुन्छ मेरो खुट्टा अहिले पनि यत्रो सुन्निनी राखेको छ होइन। र यहाँनिर हिजो चाहिँ राति निलो भएको थियो, धेरै उभिएर होला, अब आज पनि भन्न सकिँदैन। सुन्ने यस्तो टिलटिलै छ कि सुन्नेको टिलटिलै परेको छ। अनि त्यही भएर म धेरै हिँड्न नसक्ने भएको हुनाले म आज पशुपति गइनँ। अब चाहिँ हामी मन्दिर जाँदैछौँ। सुषमा दी ह्याप्पी तिज, ल ल ल ल ह्याप्पी तिज।
ह्याप्पी तिज।
ल है, यो चाहिँ हाम्रो माइती यहाँ आएर भेट भयो। हेरिरहेको थिएँ हजुरको पुरै।
हो, ऊ त्यहाँ उमा महेश्वर मन्दिर।
अनि कहाँ जानुहुन्छ अहिले? उमा महेश्वर जाने? ए म त यता यहाँ कृष्ण मन्दिरसम्म जाउँ कि भनेर।
अनि तिमीहरू उहाँ मङ्गल बजार।
मेरो त्यो खुट्टा फ्र्याक्चर भएर पशुपति जान सकिनँ, न त सधैँ पशुपति जान्थेँ। ए म यहाँ मात्र गफ गरिरहेछु, यति रमाइलो। यहाँ नि है यो भिडियोमा उमा भइदिएको भए चाहिँ एकदमै झन् खुसी हुन्थ्यो कि है। उमालाई चाहिँ एकदम मिस गरेँ। हाम्रो चाहिँ यो माइती हो र हाम्रो चाहिँ माइतीमा तिज र कति वर्षपछि यसरी भेट भयो। ह्याप्पी तिज the, happy Teej.
ह्याप्पी Teej, happy Teej.
ल एकदम राम्रोसँग मनाउनु ल, बाई बाई।
ल बाई बाई, बिस्तारै हिँड फेरि।
ए ल, अब चाहिँ हामी मन्दिर जाँदैछौँ। भिडियोमा भन्दै थिएँ है, कस्तो खुसी लाग्यो कि। अब हामी सानोमा यहीँ हुर्की बढी भएको मान्छे होइन, यसरी अब चेलीबेटी भयौँ होइन, माइती भयो हाम्रो, यसरी भेट्न पाउँदा, सुषमा दिदीसँग भेट्न पाउँदा एकदम खुसी लाग्यो। अब चाहिँ हामी महालक्ष्मी स्थान हुँदै हुँदै चाहिँ कृष्ण मन्दिरसम्म जान्छौँ। अब म यस्तो खुट्टा खोच्याउँदै हिँडिरहेको छु अहिले चाहिँ। अब फेरि कस्तो हुन्छ थाहा छ, अहिले खुट्टा खोच्या होइन, अब हिँड्दा हिँड्दै यो हिट हुन्छ नि, हिटले तातेर एकछिनपछि फेरि खुट्टा नर्मल जस्तो भइदिन्छ है। अनि नर्मल जस्तो भइसकेपछि अनि उफ्रिन थाल्यो होइन। अनि जब त्यसलाई मैले एकैछिन ब्रेक लियो, ओ my God, त्यसपछि त महाभारत काण्डै पुग्छ, औँला सुन्निएर, बुढी औँला सुन्निएर त्यस्तो हुन्छ। र हजुरहरूलाई तिज देखाउँछु, मेरो माइती कति रमाइलो ठाउँमा छ त्यो देखाउँछु ल। यो चाहिँ हो हाइवे है, र हेर्नुहोस् त, पुरा यो यस्तो राम्रो शिरीषको रुखहरू छ, रमाइलो ठाउँमा छ मेरो माइती। हजुरहरूलाई भन्ने बेला एउटा लोकेसन भने जाने बेला अर्को लोकेसनमा जान लाग्यो। यो भए चाहिँ कस्तो भने र हामी चाहिँ अहिले ल है, पहिला पनि कस्तो हुन्थ्यो भने मैले बिहा गरेको वर्षदेखि आजको वर्षसम्म पशुपति नटेकेको भन्ने थिएन, तर यो वर्ष चाहिँ मेरो खुट्टाको कारणले पशुपति जान्न भन्ने भइरहेको थियो। पहिला पहिला पनि के हुन्थ्यो भने पशुपति जान्न भिड हुन्छ भन्थ्यो कि बच्चा सानो हुँदा। अनि ठुलो मम्मीले चाहिँ पहिला हुन्छ हुन्छ पशुपति नजाने भिड हुन्छ भन्नुहुन्थ्यो। अनि तिजको दिन चाहिँ हेर पशुपति टेके मात्र पनि धर्म हुन्छ भनेर लगाइदिनुहुन्थ्यो। अनि फेरि जसो तसो पशुपति जानै पर्ने रहेछ भन्ने पार्नुहुन्थ्यो। त्यसो गरी गरिकन 20 वर्ष पशुपति गयो र यसपटक चाहिँ खुट्टाले गर्दा जान्न भनेको यहाँ महालक्ष्मी स्थान कटेपछि फेरि पशुपति जानु जुर्यो। त्यही भएर भगवान्ले जता डोर्याउनुहुन्छ त्यतै लाग्न पर्ने रहेछ, आफ्नो इच्छाले हिँडेर नहुँदो रहेछ। र हामी यसरी पछाडि यसरी बिचरा हेर्नु यहाँ गुन्द्रुकै खाते जस्तो भयो ट्याक्सीमा यसरी बसेका छौँ। मम्मी हुनुहुन्छ, सानमुवा हुनुहुन्छ, बुहारी छ, नानी बुहारी छ। ल अब यहाँ पनि ए
हेलो, हामी पनि पशुपति आउँदैछौँ है। लु दिन राम्रो गरेर हामी ट्याक्सीमा आउँदैछौँ।
ल
तिमीहरू कहाँ के अरे?
भएन, पानी नपरे यत्तिकै भयो त पानी नपरे।
ओके ओके, आउँदैछु।
ल हामी चाहिँ पशुपति नै आइपुग्यौँ। ओहो ल हेर्नुहोस् यहाँ मान्छेको चहल पहल, बाफ्रे बाफ। ल ल अब हामी चाहिँ लाइन बसेका छौँ होइन। लाइन चाहिँ अब सर्ने कहिले हो थाहा छैन। मेरो चाहिँ खुट्टा दुखेको हुनाले चाहिँ म चाहिँ यहाँ लाइनबाट बाहिर बसेको छु, उसलाई नानीलाई लाइनमा राखेको छु। लाइन चाहिँ यति लामो छ। लाइन चाहिँ अहिले किरियापुत्रीदेखि चाहिँ छ हाम्रो होइन, बसेका छौँ। लाइन चाहिँ सरि नै रहेछ।
मोबाइलबाट भिडियो नै, मेरो मोबाइलै स्विच अफ भयो, एकदम मोबाइल तात्यो, त्यही भएर मैले नानीको मोबाइलबाट भिडियो बनाइरहेको छु। र यसपटकको पशुपतिको व्यवस्थापन एकदमै नराम्रो, एकदमै खत्तम। लास्ट इयर हामी यहाँदेखि यति सजिलोसँग लाइन बसेको फिलै नगरिकन हामीले दर्शन गरेका थियौँ भने यो वर्ष जस्तो स्वयंसेवक यति धेरै यति धेरै होइन खटाइएको छ, तर सुविधा एउटा छैन। म किरियापुत्रीको लाइन ठाउँदेखि लाइन बसेको, त्यहाँ किरियापुत्रीको तलदेखि न पानीको व्यवस्था छ, न तपाईँको गाह्रो भयो भनेर सुगर प्रेसर हेर्ने मान्छे छ। अलिकति माथि किरियापुत्रीभन्दा धेरै माथि आइसकेपछि बल्ल एउटा डक्टरको टोली बसेको छ, त्यसपछि अरू कोही पनि छैन। अनि अलिकति यता आएर पानी खुवाउने व्यवस्था छ। यति घटिया लाग्यो मलाई यत्रो वर्षको अनुभवमा होइन, यस्तो दुःखले चाहिँ लाइन बसिएको थिएन। आफ्नो अनुभव चाहिँ म हजुरलाई सुनाउँदैछु। कहाँ म उता जान लागेको थिएँ, भगवान्ले यता तान्नुभयो भनेर यता आएको, तर भगवान्ले पनि परीक्षा लिनुभएको हुनसक्छ यति लामो बस्नलाई। तर पनि व्यवस्थापन गर्ने जुन तरिका हुन्छ त्यो चाहिँ एकदमै नराम्रो। के भन्नुहुन्छ उहाँहरू, बिहान 8 बजीसम्म खाली थियो भन्नुहुन्छ, त्यसपछि अहिले एक्कासी भिड भयो भन्नुहुन्छ। पशुपति हो, भिड हुन्छ, तर त्यो भिड हुन्छ भनेर त्यो भिडलाई कन्ट्रोल गर्ने, म्यानेज गर्ने व्यवस्था हुनुपर्छ। एकदम मान्छे बिचबाट छिर्ने, स्वयंसेवकको आइडी लगाएर भित्र छिर्ने चाहिँ एकदम काम त्यस्तो भइरहेछ। यहाँ सबैभन्दा धेरै भनेको यसरी माग्नेहरू त बाब्रे पाइलै पछि पाइलै पछि पाइलै पछि छ। 5-5 रुपियाँ दिनुभयो भने पनि 1000 रुपियाँ दिएर पनि सकिँदैन, त्यति धेरै हुन्छ माग्न बस्नेहरू चाहिँ। एकदमै राम्रो व्यवस्था छैन पशुपतिको।
अनाम नगरबाट आउनुभएकी आयुषको मम्मी,
अब के गर्ने?
अनाम नगरबाट आउनुभएकी आयुषको मम्मी, तपाईँ जहाँ भए पनि वा आभासीजी हुनुहुन्छ भने खोज खबर शिविरमा आउनुहोला। तपाईँलाई सुषमा र मिराको साथीले पर्खेर बसिरहनु भएको छ। यो हाम्रो खोज खबर शिविर 2 नम्बर गेटको ठिक अगाडिपट्टि रहेको छ। अनाम नगरबाट आउनुभएकी आयुषको।
भाकाले गीत गाउनुभयो दिदीहरूले, मुखले गाएको गीत एकदम राम्रो लाग्छ। अब चाहिँ हामी महालक्ष्मी स्थान मन्दिर जाँदैछौँ, त्यहाँ चाहिँ स्पिकर घन्काइरह होला, त्यहाँ एकछिन हेर्नेछौँ। अनि त्यसपछि यतिखेर मेरो त मोबाइल स्विच अफ भइहाल्यो, हजुरले थाहा पाइहाल्नुभयो होइन। म चाहिँ अब फेरि अहिले चाहिँ मम्मीको मोबाइलबाट चाहिँ बनाइरहेको छु भिडियो। आज मलाई मोबाइलले नराम्रोसँग धोका दियो।
ल है साथीहरू, अब चाहिँ यो चाहिँ मेरो लास्ट यस्तो गरेर आएको छु। खुट्टा नाच्नुसम्म नाचिहाल्यो। अब खुट्टाको अवस्था यो अवस्थामा पुगेको छ। खुट्टा यो औँला पुरा सुन्निएको छ, यो बुढी औँला फेरि सुन्नियो। यो कस्तो हुन्छ भने एकदम हिँडी सुरु सुरुमा दुख्छ, त्यसपछि फेरि आलो आलो हुँदाखेरि अलिअलि दुख्छ, अनि अलिअलि तात्दै गएपछि नदुखे जस्तो हुन्छ, अनिखेर पुरा उफ्रिन्छ, अनि एकैछिन रेस्ट भयो भने फेरि खुट्टाले देखाइहाल्छ चमत्कार आफ्नो लीला। र हजुरहरूलाई कस्तो लाग्यो त मेरो तिजवाला भ्लग? हेर्नुहोला, रमाउनु होला। म त एकदम रमाएँ, फुल्ली इन्जोय गरेँ। मलाई त तिजमा त नाच्न पाएँ भने त मलाई के पनि चाहिँदैन। मलाई दिनभरि हुन्छ नि पानी नखाइकन बस भन्यो भने पनि म सक्छु, त्यस्तरी त्यति रमाइलो गर्छु भन्न खोजेको। हजुरहरूलाई पक्कै पनि मेरो भिडियो देखेर रमाइलो लाग्यो होला। मलाई हेर्नु कति थकाइ लागेको छ। अब म मुखसुख धुन्छु। अब यो पहिला खुट्टा पानीमा डुबाएको छु, अब यसलाई गर्छु, अनि त्यसपछि अनिखेर म चाहिँ रेस्ट गर्छु। हजुर चाहिँ मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला र मेरो भ्लगलाई पनि सब्सक्राइब गर्नुहोला र आफ्नो साथी सर्कलमा पनि सब्सक्राइब गर्नु भनेर रिक्वेस्ट गरिदिनु होला, किनकि मेरो चाँडै नै अब 1K पुग्न लागेको छ र हजुरको साथ सहयोग बिना त्यो चाहिँ असम्भव पनि छ। त्यसैले धेरैभन्दा धेरै माया दिनु होला। हस् त, बाई बाई, ह्याप्पी तिज।